साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत विशेषतः अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउने क्रममा हामीले त्यसैसँग रिलेटेड चाहिँ शेयर मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। अनि शेयर मार्केटमा पनि टेक्निकल एनालाइसिस, विशेषतः ट्रेडरहरूले ट्रेड गर्ने जुन तपाईँको चाहिँ एनालाइसिस हुन्छ त्यो टेक्निकल एनालाइसिस हो र टेक्निकल एनालाइसिस अन्तर्गत रहेर विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामी अर्को एउटा टुल लिएर तपाईँहरूसँग उपस्थित भएका छौँ। यो चाहिँ शेयर मार्केटमा चार्टमा अति नै आवश्यकता, एकदमै इम्पोर्टेन्ट र अति नै महत्त्वपूर्ण टुल हो यो। यसैले आधार मानेर मानिसहरूले के गर्छन् त भनेपछि रेसिस्टेन्स र सपोर्ट लेभल ड्र गर्ने गर्छ। सुन्दा यो चार्टमा रेसिस्टेन्स लेभल र सपोर्ट लेभलले निकै नै महत्त्व राख्ने गर्दछ। यदि तपाईँले रेसिस्टेन्स लेभल र सपोर्ट लेभल ड्र गर्न जान्नु भएन भने अथवा थाहा पाउनु भएन भने तपाईँ मार्केटमा इन्ट्री र तपाईँ एक्जिट गर्न सक्नुहुन्न। त्यसो हुँदा आजको यो भिडियो निकै नै महत्त्वपूर्ण र निकै नै प्रभावकारी हुनेवाला छ। साथीहरू, आजको यस भिडियोमा तपाईँ सुरुदेखि अन्त्यसम्म हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले सपोर्ट र रेसिस्टेन्स लेभल के हो, यसको महत्त्व किन छ, यसलाई कसरी आइडेन्टिफाई गर्ने लगायतका सम्पूर्ण कुराहरू तपाईँले जानकारी पाउनुहुनेछ र जान्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ सपोर्ट एन्ड रेसिस्टेन्स लेभल कसरी तान्ने। साथीहरू, यो हामीले धेरै पटक सुनेको छौँ सपोर्ट लेभल, रेसिस्टेन्स लेभल, हैन? सपोर्ट लेभलमा गएपछि इन्ट्री गर्ने, रेसिस्टेन्स लेभलमा गएपछि एक्जिट हुने, हैन? यो हामीले धेरै पटक सुनेका छौँ र धेरै पटक प्रयोग पनि गरेका छौँ यी शब्दहरू, यी कुराहरू। तर एउटा प्रब्लम के छ त भने हामीले यसो चार्टमा हेऱ्यो, ड्र गर्यो, कोर्यो, अनि कोर्दा के हुन्छ त भनेपछि मिल्दैन। ठ्याक्कै तपाईँले मिल्नु पर्यो नि त, मिल्दै मिल्दैन। अनि किन मिल्दैन त यो, हैन? यसको चाहिँ भयङ्कर प्रब्लम छ। हेर्नुहोस्, यसको हेर्ने नजरिया अलग छ, जसले गर्दा हामी तानेको चाहिँ सपोर्ट र रेसिस्टेन्स लेभल मिल्दैन। भने कसरी तान्ने त्यसो भए हामी आज यो कुरा सिक्नेछौँ है। पहिला फर्स्ट कुरो चाहिँ के हो त भने सपोर्ट र रेसिस्टेन्स लेभल के हो। सपोर्ट र रेसिस्टेन्स लेभल भनेको चाहिँ के हो त भने शेयर बजारमा ट्रेडरको लागि एउटा मुटुको धड्कनै हो अथवा मुटुको ढुकढुकी नै हो सपोर्ट लेभल र रेसिस्टेन्स लेभल। किनकि सपोर्ट लेभल र रेसिस्टेन्स लेभल बिना त ट्रेडरले ट्रेड गर्न सक्ने सम्भावना हुँदैन। त्यसो हुँदा यो सपोर्ट र रेसिस्टेन्स लेभल के हो त भने यो चाहिँ चार्टको अथवा ट्रेडरको मुटु हो, हेर्नुहोस् न। अनि यो चाहिँ के हुन्छ त भने सपोर्ट लेभल भनेको चाहिँ तल, हेर्नुहोस् है, मार्केटले जुन तल हिट गर्छ त्यो सपोर्ट लेभल हो भने जुन माथि चाहिँ हिट गर्छ त्यो चाहिँ के हो भनेपछि रेसिस्टेन्स लेभल हो। हेर्नुहोस् है, हैन? अनि किन मिल्दैन त्यसो भए भनेपछि के गर्छौँ त हामी नर्मल्ली भने यसो तपाईँ चाहिँ मार्केट मानौ, यहाँबाट चाहिँ मार्केट यसरी हैन, यसरी माथि माथि यसरी यसरी माथि यसरी गयो हैन, त्यसपछि मार्केट फेरि के भनेपछि यसरी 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 तल आयो हैन, अनि फेरि यसरी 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 फेरि माथि गयो हैन, अनि फेरि यसरी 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 तल आयो, फेरि यसरी यसरी माथि गयो। हामीले के गरिदिन्छौँ भने यसरी ड्र गरिदिन्छौँ, तानिदिन्छौँ हैन। हुन त यही हो रेसिस्टेन्स लेभल र यो तल आयो यसरी तानिदिन्छौँ, यो के भने सपोर्ट लेभल हो। हुन चाहिँ यही नै हो, तर त्यसो मिल्दैन किन त त्यसो भए यो, हैन? यो किन मिल्दैन त भने यो जुन हामी लेभल तान्छौँ त्यो चाहिँ कहाँ तान्छौँ त भने त्यहाँ बन्ने जुन हाम्रो जुन तपाईँको चाहिँ क्यान्डलस्टिक प्याटर्न हुन्छ, क्यान्डलस्टिक प्याटर्नको आधारमा तान्छौँ। हेर्नुहोस् है, मानौ यो टुप्पोमा हैन, यो टुप्पोमा हैन, यो टुप्पोमा पुग्यो हैन, एउटा तपाईँ चाहिँ यस्तो खालको क्यान्डलस्टिक यसरी बनाऊ, हेर्नुहोस् है, यसरी बनाऊ हैन, अनि यहाँनिर फेरि यहाँनिर टुप्पोमा पुगेपछि फेरि तपाईँ चाहिँ अर्को भनौँ, तपाईँ चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न यहाँ बन्यो हैन, अनि फेरि यहाँनिर पुगेपछि तपाईँ अर्को मानौ तपाईँ चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न यहाँ बन्यो। अनि हामी के गरिदिन्छौँ भने तपाईँ चाहिँ यसरी तानिदिन्छौँ, तान्दा के भन्छ एउटा माथि गयो एउटा तल आयो हैन, कता भयो कता भयो, मिल्दैन।
होइन? अनि त्यसो के छ भने अनि कसै हेरेर नजरिया हेरेर कति फरक हुन्छ, कसैले तपाईँ यसरी तानिदिन्छन्, कसैले चाहिँ होइन मेरो त यो माथि टुप्पो हो भनेर यो माथि टुप्पोले तानिदिन्छन्, हेर्नुहोस् है। अनि कसैले होइन यो मेरो बडीले तान्नुपर्छ भने यो तल जुन बडी छ बडीले तानिदिन्छ, हेर्नुहोस् यसरी बडीले टच गरिदिन्छ, हेर्नुहोस् है। कसैले यो जुन स्याडो हुन्छ टुप्पो टुप्पो, यो स्याडोले टुप्पो टुप्पोले तानिदिन्छन्, जोडिदिन्छन्। कसैले होइन मेरो त यो हो भनेर यो जुन माथि तपाईँ एउटा हिट गरेर माथि गएको थियो यो हो भनेर तानिदिन्छन्, यो हो सपोर्ट लेभल चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्स भनेर तानिदिन्छन्। कसैले चाहिँ के गर्छ भनेपछि होइन यो बडी होइन जुन तपाईँ क्यान्डलस्टिक प्याटर्न हुन्छ यसको बडी बडी हो भने बडी बडीलाई टच गरेर तानिदिन्छन्, हेर्नुहोस् है। भनेपछि तिनजना मानिसको तिनवटा भ्यू भयो, तिन तरिकाको अलग अलग खालको नजरिया भयो, रेसिस्टेन्ट तान्ने अथवा सपोर्ट पनि त्यही हो, सपोर्ट तान्ने, होइन? यसरी तपाईँले चाहिँ तिनजनाले तिनतिर तानेपछि अब कुन चाहिँ ठिक त्यस भए, कुन चाहिँ राइट हो त अथवा कुन चाहिँ मिल्छ त त्यस भए, यो भयङ्कर समस्या छ, हेर्नुहोस्, होइन? भनेपछि यसको लागि चाहिँ के हो त भने जहिले पनि साथीहरू रेसिस्टेन्ट अथवा सपोर्ट लेभल भनेपछि त्यो लेभल जुन छ त्यो लेभल हावामा तानिन्छ हामीले, त्यो कुनै लेभल मात्रै होइन। जसरी हामी लेभल तान्छौँ नि त्यो लेभलै होइन। त्यसो लेभल के हो त त्यसो भए भनेपछि लेभल के हो त भने लेभल चाहिँ साथीहरू प्राइसलाई तपाईँले आधार मानेर तान्नु पर्यो, हो त्यो चाहिँ लेभल हो। जुन तपाईँ यहाँ त तपाईँ आफ्नो छुट्टै नजरिया भयो, तर प्राइस चाहिँ के हुन्छ त भनेपछि दुनियाँमा संसारैभरिको मानिसले पनि देखिने, जसले हेर्दा पनि देखिने प्रष्टसँग त्यो के हुन्छ भने त्यो चाहिँ प्राइस हुन्छ हो। भनेपछि प्राइसलाई आधार मानेर तान्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ त भनेपछि सबैको एउटै नजरिया हुन्छ, त्यही हो तपाईँको रेसिस्टेन्स लेभल र सपोर्ट लेभल। मानौ तपाईँको चाहिँ यहाँ पुग्दा तपाईँ चाहिँ ल मानौ यहाँ पुग्दा चाहिँ 580 रुपियाँ रहेछ कुनै पनि एउटा स्टक भने पटक पटक यदि 580 रुपियाँमा तपाईँको चाहिँ ठोकिने गएको छ भने यो 580 रुपियाँ चाहिँ के हो त भनेपछि हाम्रो चाहिँ रेसिस्टेन्स लेभल हो। यो 580 यो थोरै माथि गयो भने के हुन्न तपाईँ चाहिँ यो लेभल यो लेभल 580 भने यो 580 नै के हो त भनेपछि हाम्रो रेसिस्टेन्स लेभल हो। यो माथि जुन गयो र यो 90 मा गएको रहेछ भने यो हाम्रो रेसिस्टेन्स लेभल होइन। भनेपछि 580 580 580 भनेपछि यो हो रेसिस्टेन्स लेभल। हामी चाहिँ के गर्छौँ भनेपछि बिना आधार होइन माथि टुप्पौँ भने तल टुप्पौँ भने यहाँ चाहिँ बढी भने कहाँ कहाँ तान्छौँ तान्छौँ, त्यसो गरेर मिल्दैन। सबैको चाहिँ नजर फरक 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 भयो नि त होइन। त्यसो भएर हामीले प्राइसलाई आधार मानेर तान्यो भने सबैको लाइन एउटै हुन्छ, त्यही नै हो फेरि के हो त भनेपछि रेसिस्टेन्स लेभल सपोर्ट लेभल। हेर्नुहोस् है, मानौ यहाँ पनि यहाँ थोरै तल आएको छ, ल मानौ तपाईँ यो 580 हो भनेपछि तल ल तपाईँ चाहिँ भनौँ न ल 300 ल होइन, यो 300 को लेभलमा आयो, यो थोरै तल आएको भएर होइन, यो त तपाईँ चाहिँ ल मानौ चाहिँ 280 को रेन्जमा आयो, यो पनि 280 को रेन्जमा आयो भनेपछि अब यो के हुन्छ, यो सबैले 280 को रेन्जमा तपाईँ यहाँ के हुनुभयो भनेपछि तपाईँ चाहिँ यो हाम्रो सपोर्ट लेभल हुने भयो। भनेपछि अब 280 280 280 सबैले 280 नै देख्ने भयो नि, माथि सबैले 580 नै देख्ने भयो नि, त्यो त फिक्स दुनियाँले देख्ने चिज हो नि हो। भनेपछि हामीले प्राइसको आधारमा हामीले चाहिँ सपोर्ट लेभल र रेसिस्टेन्स लेभल तान्नुपर्ने हुन्छ हो। त्यसरी तान्यो भने त्यसले चाहिँ हामीलाई बढी एकुरेसी दिने गर्दछन्। अनि अहिलेसम्म हामीले के तान्यौँ त भनेपछि अहिलेसम्म हामी हावामा तपाईँ चाहिँ यस्तो क्यान्डलस्टिक प्याटर्न हेऱ्यो अनि कुन चाहिँ कसैको स्याडो माथि टुप्पोमा हुन्छ, मेरो चाहिँ यही नै हो भनेर हामी माथि टुप्पोमा स्याडोमा तानिदिन्छौँ, हेर्नुहोस् है। अनि कसैले तपाईँको स्याडो स्याडोको त जोड दिन्छन्, कसैले बढी बढी जोड दिन्छन् होइन। त्यसले गर्दा हामीले चाहिँ एकुरेसी एक्ज्याक्ट आइरहेको हुँदैन। त्यसो हुँदा अब तपाईँले कुनै पनि चार्टमा रेसिस्टेन्ट र सपोर्ट लेभल तान्दाखेरि के गर्नु पर्यो त भने तपाईँले चाहिँ प्राइसलाई आधार मानेर तान्नु पर्यो, किनकि प्राइस नै हो कि सेयर मार्केटमा प्राइस त तपाईँ चाहिँ के भन्ने, प्राइस बिना त तपाईँ चाहिँ सेयर मार्केट हुँदैन, मैले भनेकै छु। किनकि प्राइस रुपियाँ रुपियाँ बिना त सेयर मार्केट हुन्छ र किन्दा नि रुपियाँ चाहियो, बेच्दा नि रुपियाँ चाहियो, किनबेच नभए भने मार्केटै हुँदैन। त्यसो भएर प्राइसको आधारमा तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि सपोर्ट लेभल र रेसिस्टेन्स लेभल यसरी तान्नुपर्ने हुन्छ है। अब चाहिँ यो चाहिँ इम्पोर्टेन्ट किन छ त त्यसो भए सपोर्ट लेभल र रेसिस्टेन्स लेभल चाहिँ इम्पोर्टेन्ट किन छ त भन्ने कुरा आयो। भनेपछि यो सपोर्ट लेभल र रेसिस्टेन्स लेभल यति इम्पोर्टेन्ट छ कि जसले गर्दा के हुन्छ भने मार्केट रिभर्स गराइदिन्छ होइन। हो, जहाँनिर पुगेपछि मार्केट के हुन्छ भनेपछि सपोर्ट लेभलमा आएपछि मार्केट माथि चाहिँ फर्किने चान्स एकदमै हाई हुन्छ भने रेसिस्टेन्स लेभलमा पुगेपछि मार्केट तलतिर फर्किने चान्स एकदमै हाई हुन्छ। हेर्नुहोस् है, जस्तै मानौ हाम्रो के भएको थियो भने तपाईँ चाहिँ हाम्रो जुन 3200 को रेन्जमा मार्केट जुन पहिला बुलमा गएको थियो, त्यसो हुँदा 3200 लेभलमा जान्छ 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 भनौँ होइन, लगभग लगभग 3100 चान्समा पुग्यो।
3200 सम्म पनि पुग्न सकेन। हेर्नुहोस् है, त्यहाँबाट के हो भनेपछि मार्केट तल झऱ्यो, 3200ले क्रस गर्न सकेन। हो, जुन दिन 3200ले क्रस गर्छ त्यो चाहिँ के हुन्छ त्यसपछि, त्यो चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ, त्यसपछि मार्केट निकै नै माथि जाने चान्स हुन्छ। तर के त भनेपछि 3200 ब्रेक गर्न नै निकै गाह्रो छ, किनकि त्यो चाहिँ हाम्रो के भनेपछि एउटा चाहिँ रेसिस्टेन्स लेभल बनिसकेको नि त हो। त्यसो हुँदा रेसिस्टेन्स र सपोर्टको एकदमै महत्त्वपूर्ण छ हैन। सपोर्ट र रेसिस्टेन्स बिना त ट्रेडरलाई ट्रेड गर्नु नै बाटो नै हुँदैन क्या, बाटो नै देखिँदैन। हेर्नुहोस् है, अन्धधुन्द हुन्छ, हामी काहीँ जङ्गलमा चाहिँ हराएको जस्तो हुन्छ क्या, कता जाने कता जाने बाटै छैन। हो, त्यसरी बाटो हो रेसिस्टेन्स लेभल र सपोर्ट लेभल भने चाहिँ ट्रेडरलाई ट्रेड गर्नको निम्ति देखाउने बाटो, हिँड्ने बाटो हो त्यो। त्यसो हुँदा यो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ। सपोर्ट लेभलले, रेसिस्टेन्स लेभलले ट्रेडरले बाटो देखाउँछ हैन। तल सपोर्ट लेभलमा आइसकेपछि के हुन्छ भने तपाईँ चाहिँ हैन, अब यहाँनिर चाहिँ मार्केट अब चाहिँ के हुन्छ भने माथि फर्किने चान्स छ, हाई छ, अथवा माथि रेसिस्टेन्स लेभल तल फर्किने चान्स हाई छ भनेपछि त्यो त बाटो देखायो नि त, यहाँसम्म आयो अब यसो हुनसक्छ है भनेर बाटो देखायो कि। ए त्यो सपोर्ट लेभल रेसिस्टेन्स लेभलले नहुने भने बाटो देखिँदैन, अन्धधुन्द हुन्छ, तपाईँ चाहिँ कहाँ हो कहाँ हो हराइन्छ। त्यसो हुँदा यो चाहिँ के हो त भनेपछि सेयर मार्केटमा निकै नै इम्पोर्टेन्ट, निकै नै महत्त्वपूर्ण चिज हो रेसिस्टेन्स लेभल र सपोर्ट लेभल। कसको लागि भनेपछि ट्रेड गर्ने ट्रेडरको लागि। त्यसो हुँदा हामीले यो रेसिस्टेन्स लेभल र सपोर्ट लेभललाई एकदमै महत्त्व दिएर हेर्नुपर्ने हुन्छ। होइन, अब यो कसरी आइडेन्टिफाई गर्ने त त्यसो भए होइन, सपोर्ट लेभल र रेसिस्टेन्स लेभल यही हो भन्ने चाहिँ हामी कसरी थाहा पाउने त त्यसो भए भने सपोर्ट लेभल र रेसिस्टेन्स लेभल यही हो भन्ने चाहिँ कसरी थाहा पाउँछौँ भने एउटा लेभल यहाँ त जस्तै भनौँ न ल मार्केट यहाँ मानौँ होइन, मैले अघि नै भने होइन, मार्केट यहाँ यसरी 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 यहाँ गयो होइन, मार्केट यसरी यसरी यहाँ गयो होइन, मार्केट यसरी यसरी यहाँ गयो होइन, यसरी यहाँ गयो होइन, अनि यहाँ पनि यसरी आयो यसरी आयो यसरी आयो। यहाँ त धर्को त तानेको हुँदैन होइन, मार्केट हुने त यस्तो हो, तानेको त हुँदैन। तानेको नभइसकेपछि अनि त्यसपछि कसरी थाहा हुन्छ त हामीलाई रेसिस्टेन्स लेभल कुन हो होइन, अथवा कसरी थाहा हुन्छ त हामीलाई सपोर्ट लेभल कुन हो भने कुनै पनि प्राइसले, यहाँ मैले भनेको छु प्राइस, तपाईँले एकदम ख्याल गर्नु कुरा, तपाईँ हामीले किन मिल्दैन भने प्राइसलाई आधार नमानिकन तान्दाखेरि हाम्रो रेसिस्टेन्स लेभल र सपोर्ट लेभल नमिल्ने हो। त्यसो हुँदा तपाईँले प्राइसलाई आधार मानेर रेसिस्टेन्स लेभल र सपोर्ट लेभल तान्नुपर्ने हुन्छ। भनेपछि अब त्यसमा ड्र कसरी गर्ने, त्यसपछि कसरी तान्ने त, कसरी चाहिँ डिफाइन गर्ने यो चाहिँ सपोर्ट लेभल हो अथवा यो चाहिँ रेसिस्टेन्स लेभल हो भनेर भने कुनै पनि एउटा प्राइसमा हेर्नुहोस् है, कुनै पनि एउटा प्राइसमा गएर बारम्बार मार्केट ठोकिन्छ र त्यहाँबाट रिजेक्सन दिन्छ भने त्यो के हो त भनेपछि त्यो चाहिँ हाम्रो रेसिस्टेन्स र सपोर्ट लेभल हो। जस्तै मार्केट यहाँबाट माथि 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 गयो र यो चाहिँ कति बढी मैले अघि भने 580, ल 580 यो भयो, 580मा यहाँ ठोक्यो मार्केट हो। फेरि त्यसरी ठोक्यो भने मार्केट तल आयो होइन, कुनै एउटा बल जस्तै भनेर बललाई तल ठ्याङ्ग ठोकेपछि माथि आउँछ तल जान्छ, यसरी ठोक्यो। हेर्नुहोस् यहाँ माथि माथि गर्दा यहाँ ठोक्यो कति भनेपछि 580मा मार्केट रिटर्न आयो। फेरि सरर माथि गयो, फेरि पनि यहाँ गएर 580मा के भयो मार्केट ठोकियो, फेरि पनि तल सरर आयो होइन। फेरि पनि ल मानौ यहाँ चाहिँ 581मा ठोकियो, ल भनौँ ल 80 ल 85मै ठोक्यो भनौँ ल ठोक्यो भनेपछि जम्मा 5 रुपियाँ गयो भनेपछि 5 रुपियाँ माथि गएको भने यसलाई हामी के भन्छ 5लाई माइनर मान्यो भने 80 नै मान्न सक्यो। भनेपछि अब के रहेछ भनेपछि यो 580 580 500 दुई तिन पल्ट ठोकिएन भनेपछि हो यो 580 के रहेछ त हाम्रो भनेपछि यो चाहिँ हाम्रो रेसिस्टेन्स लेभल रहेछ। त्यसो हामी के भन्छ यो 580 580 मानेर आधार मानेर यसरी यसलाई हामी ड्र गरिदिन्छौँ। यो थोरै माथि गएको हुन्छ 85 भएपछि यसलाई हामी 5 रुपियाँले खासै यसलाई मान्छे माइनर मान्छौँ। त्यसो के रहेछ त हाम्रो भनेपछि रेसिस्टेन्स लेभल चाहिँ बारम्बार ठोकिरहेको ठाउँ जुन छ जहाँनिर पछि त बारम्बार मार्केट चाहिँ रिजेक्ट दिइरहेछ, रिजेक्सन दिइरहेछ, त्यो ठाउँ चाहिँ के हुँदो रहेछ भनेपछि त्यो ठाउँ चाहिँ हाम्रो लागि त्यो चाहिँ रेसिस्टेन्स लेभल हुँदो रहेछ। फेरि तल पनि त्यही हो, तल पनि सपोर्ट लेभल पनि त्यही हो। तल मानौ मैले अघि के भनेको थिएँ तपाईँ चाहिँ होइन 280 ल 280मा आएर मार्केट यहाँ चाहिँ यहाँ ठोकिएको थियो, तल यसरी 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 आएर यहाँ ठोकिएको थियो होइन, अनि यहाँ तल ठोक्यो माथि गयो मार्केट, मार्केट त्यही त हो नि होइन, माथि यस्तै चल्छ नि होइन। हो मैले भने नि एउटा बल हावा भरेको बल यसरी ठोकियो जस्तै तल ड्याममा ठोक्यो, माथि ठोकिन्छ, तल ठोकिन्छ, तल ठोकिन्छ, जस्तै हो यो है। यहाँबाट तल ठोकियो 280मा माथि सरर गयो 500 ठोक्यो, अनि ठोक्यो फेरि तल फर्क्यो, सरर तल फर्क्यो, यहाँ आएर फेरि तपाईँ कहाँ ठोक्यो 280मा फेरि ठोकिन आयो हेर्नुहोस् है होइन, अनि फेरि माथि गयो, फेरि तल सरर आएर यहाँ चाहिँ 280 फेरि ठोकिन आयो होइन। भनेपछि के रहेछ त्यसको तपाईँ सपोर्ट लेभल चाहिँ 280 रहेछ। अब यहाँ तपाईँ चाहिँ 280 280 280 यसरी लाइन तानिदिनुहोस्।
भनेपछि के रहेछ त्यसो भए अब? भनेपछि यो तल आउँदा 280 चाहिँ हाम्रो सपोर्ट लेभल रहेछ र माथि जाँदाखेरि हाम्रो 580 के रहेछ भनेपछि रेसिस्टेन्स लेभल रहेछ। भनेपछि प्राय के हुनुभयो त्यसो भए भनेपछि तल आउँदा मार्केट 280बाट माथि चाहिँ रिभर्स हुने सम्भावना भयो, हेर्नुहोस् है। अनि माथि जाँदा 580बाट मार्केट तल चाहिँ फर्किने चान्स हाई भयो। हो, यसरी प्राइसले आधार मानेर हामीले चाहिँ ड्र गर्छौँ र कसरी डिफाइन गर्ने छ त भनेपछि पटक पटक 2-3 पटकसम्म जुन ठाउँमा गएर मार्केट रिजेक्सन हुन्छ, जुन प्राइसमा गएर मार्केट ठोकेर फर्किन्छ, तलबाट माथि जाने, तल ठोक्यो एउटा लेभलमा माथि जाने, माथि गएर एउटा लेभलमा ठोक्यो तल आउने, भनेपछि त्यो लेभल चाहिँ के रहेछ भने हाम्रो तल आउँदा सपोर्ट लेभल र माथि जाँदा रेसिस्टेन्स लेभल हुँदो रहेछ। यसरी हामी के गर्छौँ भनेपछि तपाईँ चाहिँ थाहा पाउँछौँ, होइन। अनि अर्को चाहिँ कसरी थाहा पाउँछ त्यसो भए भने अर्को कसरी थाहा पाउँछ त भने मैले तपाईँलाई भनिसकेको छु हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्ने हो। यसमा त तपाईँको चाहिँ क्यान्डलस्टिक प्याटर्नको आधार हुने हो। भनेपछि हो क्यान्डलस्टिक प्याटर्नमा पनि तपाईँ चाहिँ विक र बडीलाई आधार मान्नु पर्यो। विक र बडी के हो र हो विक र बडीलाई डिफाइन गर्नु पर्यो र विक र बडीमा प्राइस खोज्नु पर्यो क्या। विक र बडीमा पनि प्राइस हुन्छ नि, होइन? त्यो त एउटा क्यान्डलस्टिक प्याटर्न त के हुने हो भनेपछि त्यो त रुपियाँकै आधारमा बन्ने हो, होइन? यहाँ तपाईँ चाहिँ मानव यो चाहिँ ओपन प्राइस हो, होइन? यो चाहिँ हाई प्राइस भयो, होइन? यो चाहिँ तपाईँको लो प्राइस भयो, यो चाहिँ के भन्छ क्लोजिङ प्राइस भयो। भनेपछि हो यसैको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने हो नि, रुपियाँकै आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने हो। भनेपछि अब यहाँ हेर्नुहोस्, यहाँ टुप्पोमा गएर जुन क्यान्डलस्टिक प्याटर्न बन्छ त्यसको बडी त्यसको स्याडो, त्यसको बडी यहाँ बन्नेको चाहिँ त्यसको बडी त्यसको स्याडो, यहाँ पनि त्यसको बडी त्यसको स्याडो, त्यसलाई क्लियर गर्नु पर्यो र कुन चाहिँ रुपियाँमा गएर पटक पटक ठोकिएको छ त्यो रुपियाँलाई हामीले डिफाइन गरेर हामी यसरी तान्छौँ। अर्को भने अर्को कसरी तान्छौँ त त्यसो भए भनेपछि अर्को तपाईँ के हुन्छ हामीले हायर टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ है। हायर टाइम फ्रेममा मतलब तपाईँ चाहिँ होइन एक हप्ताको क्यान्डलस्टिक प्याटर्न जुन छ होइन त्यसमा ड्र गरेर हामीले तपाईँको दिनमा तपाईँ चाहिँ लगाइदिँदाखेरि के हुन्छ भने त्यो चाहिँ बढी एकुरेसी आउने गर्दछ। भनेको हायर टाइम फ्रेम हो नि त होइन। एक हप्ताको जुन क्यान्डलस्टिक प्याटर्न भन्छ त्यसलाई तपाईँ चाहिँ दिनमा कन्भर्ट गरिदिन्थ्यो तपाईँ चाहिँ के भन्छ त्यो सानोमा गएर मिलाउने हो क्या। हायर टाइम फ्रेमको क्यान्डलस्टिकमा त्यो तानिसकेपछि होइन लो टाइम फ्रेम हुन्छ त्यसमा तपाईँ त्यसले के हुन्छ तपाईँ चाहिँ टाइम एकुरेसी देखाउन आउँछ है। अनि अर्को के त तपाईँले भन्छ फेक ब्रेकआउट के हो भन्ने कुरो तपाईँले हेर्नुपर्ने हुन्छ होइन। कहिले के हुन्छ त्यसो भने मैले भने ल यहाँनिर हेर्नुहोस् है, यहाँ थोरै माथि गयो नि होइन जान त हो भनेपछि यो के भनेपछि यो हाम्रो फेक ब्रेकआउट थियो, त्यस भएर के भनेपछि फेरि मार्केट तल आयो। यहाँ चाहिँ खासमा 580 500 580 थियो नि, यहाँ त 50 5 रुपियाँ माथि गयो नि होइन, यो 5 रुपियाँ चाहिँ फेक ब्रेकआउट थियो। नभए यदि रियल ब्रेकआउट थियो भने यो माथि यसरी रिटेस्ट माथि जानु पर्थ्यो नि त, गयो त गएन नि। नगइसकेपछि यो के भन्छ हाम्रो चाहिँ फेक ब्रेकआउट थियो, त्यसरी यहाँ 85 पुग्यो। भनेपछि हो यो फेक ब्रेकआउटलाई हामीले आउट गरेर हामीले चाहिँ रेसिस्टेन्स लेभल तान्ने हो। मैले भने जस्तो यो 50 भनेपछि 5 रुपियाँलाई हामीले के गर्नु तपाईँ चाहिँ व्यवस्था गरेर तान्ने भने मैले तपाईँलाई यहाँनिर हो भनेपछि यो फेक ब्रेकआउटलाई चाहिँ आउट गरेर हामीले के गर्छ रेसिस्टेन्स लेभल यसरी तान्छौँ। अनि त्यसले के गर्छ भनेपछि एकुरेसी दिन आउँछ। तपाईँले यसमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। अब तपाईँ चाहिँ मैले अघि भने तपाईँ जुन तपाईँ चाहिँ हाई टाइम फ्रेम हेर्ने भनेर भने मैले तपाईँलाई त्यसमा चाहिँ कसरी हेर्ने त त्यसो भए भने मानव तपाईँ चाहिँ यो हप्ता होइन, तपाईँ यो हप्तामा लाउँदाखेरि तपाईँ चाहिँ यो हप्ताको जुन कुनै क्यान्डलस्टिक प्याटर्न यो हुन्छ भने यसमा के भनेपछि तपाईँ चाहिँ यसको ओपनलाई यसरी ड्र यसरी तानिदिने, हेर्नुहोस् है यसरी तानिदिने। अनि त्योभन्दा अघिल्लो हप्ताको जुन तपाईँ चाहिँ मानव अघिल्लो हप्ता यहाँ तपाईँ चाहिँ त्योभन्दा अघिल्लो हप्तामा तपाईँ यसरी तपाईँ चाहिँ होइन अर्को क्यान्डलस्टिक प्याटर्न यसरी बनेको रहेछ भने हो यसको चाहिँ होइन यो हाई होइन यो चाहिँ यो ओपन यो क्लोज यो लो यो हाई यसरी तानेर तानिदिने। हेर्नुहोस् है यसरी तानिदिने, यसरी तानिसकेपछि त्यसलाई के गर्नु पर्यो त भनेपछि त्यसलाई तपाईँले चाहिँ अब डेमा कन्भर्ट गरिदिने। त्यो माथि तपाईँ हामी चाहिँ डे गर्ने भन्छ, त्यसलाई डेमा कन्भर्ट, यो चाहिँ विक हो होइन, यो चाहिँ डेमा कन्भर्ट गरिदिने। डेमा कन्भर्ट गरेपछि अब यहाँ बन्ने क्यान्डलस्टिक प्याटर्नमा के हुन्छ त्यो सबैलाई चाहिँ यो चाहिँ यसले यो जुन चाहिँ हाम्रो जुन तपाईँ तानेको रेखाहरू छन् यसले रेसिस्टेन्स सपोर्ट लेभलमा राम्रो काम गर्छ। यो चाहिँ तान्ने आइडिया यही नै हो है। भनेपछि यसरी हामी ड्र गर्छौँ। मैले भने हामीले अहिलेसम्म तानेको चाहिँ के छ भनेपछि रङ तानिरहेको छौँ के हामीले तपाईँ चाहिँ गलत ढङ्गले तपाईँ रेसिस्टेन्स सपोर्ट लेभल तानिरहेको छौँ, जसले गर्दा हामीलाई एकुरेसी आएन, त्यसले काम गरेन। किन त्यस्तो छ त भनेपछि हामी तपाईँ यसो क्यान्डलस्टिक प्याटर्न हेऱ्यो अनि हावामा तानिदियो, ए टुप्पो टुप्पो भने टुप्पो टुप्पो तानिदिया होइन, बढी बढी भने बढी बढी तानिदिया होइन, एउटाको हाई होइन त्यो टुप्पो चाहिँ त्यो हाई चाहिँ हो भनेर तानिदिया भनेपछि त्यो सबैको नजर के भनेपछि फरक फरक भयो। त्यो क्यान्डलस्टिक प्याटर्नलाई हेर्ने त्यहाँ चाहिँ तपाईँ के देख्यो भनेपछि तपाईँ चाहिँ एक्ज्याक्ट देखेन कि पनि। त्यस भएर हामीले सपोर्ट लेभल र रेसिस्टेन्स लेभल तान्दा जहिले पनि के गर्नु पर्यो भनेपछि रुपियाँलाई आधार मानेर, प्राइसलाई आधार मानेर तान्नु पर्यो। अनि रुपियाँ अर्थात् प्राइस भने चाहिँ के दुनियाँका संसारका मानिसले जसले हेरे पनि ट्याक्कै एक्ज्याक्ट 1 रुपियाँ भने 1 रुपियाँ नै हो, 10 रुपियाँ भने 10 रुपियाँ नै हो, त्यो त एक्ज्याक्ट भयो नि त, तल माथि भन्ने भएन नि त, होइन? बढी अथवा विक भन्ने भएन नि त त्यहाँ त, होइन? त्यहाँ त रुपियाँ है, मैले हेर्नु 580 भनेपछि 580 हो। अमेरिकाको मान्छेले हेर्छ नि, हेऱ्यो नि 580 नै हो, होइन? तपाईँ चाहिँ उता तपाईँ चाहिँ साउथ कोरियातिरको मान्छेले हेर्ने त्यो 580 नै हो, नेपालको मान्छेले हेर्ने त्यो 580, 580 त 580 नै, त्यो फिक्स हो नि त त्यो हो। अब त्यसमा तपाईँ जसले तान्दा नि फिक्स चाहिँ सपोर्ट लेभल रेसिस्टेन्स लेभल तान्ने भयो नि, होइन? भनेपछि हो यसरी तान्नु पर्यो। अहिलेसम्म हामी तानेको चाहिँ गलत ढङ्गले चाहिँ रेसिस्टेन्स लेभल र सपोर्ट लेभल तानिरहेका रहेछौँ, जसले गर्दा हामीलाई चाहिँ एक्ज्याक्ट एकुरेसी हामीलाई नआउँदो रहेछ। त्यसो हुँदा साथीहरू सायद तपाईँले यो कुराहरू बुझ्नुभयो होला भन्ने मलाई लाग्छ है। साथीहरू आजको हाम्रो यो भिडियो जुन तपाईँले मैले चाहिँ रेसिस्टेन्स लेभल र सपोर्ट लेभल कसरी तान्ने, होइन, रेसिस्टेन्स लेभल र सपोर्ट लेभल के हो भन्ने विषयमा बनाएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, हाम्रो यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, होइन, देश बाहिरबाट देशभित्रैबाट कहाँबाट हेर्दै हुनुहुन्छ, तल कमेन्ट गर्न नभुल्नुहोला। भने तपाईँले अहिलेसम्म तानेको जुन एकुरेसी थियो त्यो कति मिलिरहेको थियो त सपोर्ट लेभल र रेसिस्टेन्स लेभल, त्यो पनि तल कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, किन ताकि हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूमा तपाईँ हामी बिच यसरी एक ढङ्गले चाहिँ छलफल गर्दै अगाडि बढ्न सकौँ, होइन? मैले बारम्बार भनेको छु तपाईँले तल हामीलाई कमेन्ट गर्नुहोला, ताकि तपाईँको कमेन्ट र तपाईँको लाइकले नै हामीले ऊर्जा दिन्छ र फर्दर अगाडि बढ्नको निम्ति हामीले तपाईँ चाहिँ बाटो देखाउने गर्दछ। त्यस हुँदा लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा सहित म अहिलेलाई प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।